Channel.com.
सम्झना राखी नभुलिदिनु, सम्झना राखी नभुलिदिनु, यो पाखा पखेरो, यो पाखा पखेरो, सम्झेर मलाई पर्खेर बस, सम्झेर मलाई पर्खेर बस, मन होला अँधेरो, मन होला अँधेरो।
नमस्कार दर्शकहरू, यहाँलाई हृदयदेखि स्वागत गर्न चाहन्छु। आज मसँग हुनुहुन्छ नेपाली साङ्गीतिक आकाशमा अथवा नेपाली साङ्गीतिक क्षेत्रलाई 15 वर्षदेखि निरन्तर रूपमा यही क्षेत्रमा म केही दिन्छु र यही क्षेत्रको लागि नै म जन्मिएको हुँ भनेर निरन्तर लागिरहेको एक व्यक्तित्व उहाँ हुनुहुन्छ मनोरञ्जन नेपालका संस्थापक अध्यक्ष साथै संगीतकार। उहाँले लगभग 300 भन्दा बढी सङ्गीतहरू नेपाली सङ्गीत गीत सङ्गीतको क्षेत्रमा दिइसक्नु भएको छ भनेदेखि उत्तिकै मिठो गाउनुहुन्छ, उत्तिकै राम्रो सङ्गीत भर्नुहुन्छ। उहाँ हुनुहुन्छ राज शुक्र लिम्बू। नमस्कार।
नमस्कार र दिया मिडिया हेरेर आउनुहुने सम्पूर्ण दर्शकहरूलाई म राज शुक्र लिम्बू तर्फबाट नमस्कार।
तपाईँको मनोरञ्जन नेपाल स्पेसली गीत सङ्गीतकै लागि भनेर सेवा गर्छु भनेर तपाईँले सुरुवात गरिरहनु भएको छ। यसले निकै पिकअप पनि लिइरहेछ। आज भोलि धेरै गीत सङ्गीतहरू तपाईँले यहाँबाट दिइरहनु भएको छ र भोलिका दिनमा पनि योबाट धेरै नयाँ स्रष्टाहरू, नयाँ कलाकारहरू साथै यो साङ्गीतिक क्षेत्रमा लागिरहेका व्यक्तिहरूले तपाईँको च्यानल मार्फत अथवा मनोरञ्जन नेपाल मार्फत चाहिँ अगाडि आम दर्शक माझमा पुग्नेछन्। यो चाहिँ कस्तो छ अहिले तपाईँको यो यात्रा?
त्यो अनुपातमा नेपालमा एकदमै धेरै च्यानलहरू चाहिँ लगन भइरहेछ। त्यसको तुलनामा मेरो च्यानल पनि करिब टप 20 भित्र चाहिँ अहिले आएको रहेछ होइन। तर अब कति श्रोताहरूले, कति हाम्रा चाहिँ यो च्यानल खोल्ने साथीभाइहरूले भन्छन् मनोरञ्जन नेपालको चाहिँ पिकअप ठिकै छ भन्छ होइन। अब त्यसको इन्टरनल कुरोहरू त मलाई थाहा छ होइन। भन्नुको मतलब च्यानल मान्छेले सुरुमा जसले पनि खोल्छन् होइन, तर त्यसलाई कन्टिन्युटी गराउनको लागि अलिकति समय चाहिँ लिन्छ क्या यो चाहिँ च्यानलहरूले चाहिँ।
जस्तो अब तपाईँको च्यानलमा नयाँ कलाकार भनौँ अथवा पुराना कलाकार भनौँ, तपाईँको च्यानल मार्फत गीत सङ्गीत हालिसकेपछि लाखौँ दर्शकको माझमा पुग्ने अपेक्षा गर्दछन्। तपाईँ कहाँमा आउनेहरूलाई चाहिँ अथवा तपाईँ कहाँ सम्पर्कमा आउनेहरूका लागि चाहिँ के कस्ता किसिमका अन्य जो थाहा नपाएकाहरू छन् उनीहरूको लागि चाहिँ के कस्ता किसिमका सुविधाहरू छन्?
यस्तो हो होइन, अब सुविधा भन्दा पनि हामीले
जस्तो अहिले चाहिँ गीत सङ्गीत तयारी हुन्छ होइन, कुन च्यानलमा हाल्ने अथवा कुन युट्युब च्यानलबाट हाल्ने भन्ने एउटा दोधार हुन्छन्। कसैले बुस्ट गराउनुपर्छ भन्छन्, कसैले के भन्छन्, कसैले के भन्छन् होइन, नयाँ च्यानलबाट हाल्यो भने बुस्ट गर्दै भने बवाले हुन्छ भन्छन् कसैले। यो चाहिँ के हो खास?
यस्तो हो होइन, अब त्यो भ्युवर्स मात्रै बढाउने उद्देश्य हो कि होइन, गीत आफैलाई चाहिँ स्थापित गराउने हो, त्यसमा पनि भर पर्छ होइन। अब कतिवटा गीतहरू चाहिँ बुस्ट गरेर धेरै भ्युवर्स देखिन्छ, तर त्यो बाहिरी चाहिँ नि अब मिडियातिर बाहिरी मान्छेको मनहरूमा चाहिँ नअडिन सक्छ त्यो गीतहरू होइन। त्यसले गर्दा बुस्ट गर्नै पर्छ भन्ने अनिवार्य चाहिँ छैन। तर सुरुमा तपाईँको त्यसलाई पब्लिसिटी गर्ने एउटा माध्यम चाहिँ बुस्ट पनि हो होइन, गर्नेले गर्छन् होइन, तर बुस्ट गर्नुपर्छ भन्ने अनिवार्य चाहिँ छैन।
जस्तो नयाँ कलाकारहरू अथवा भर्खर भर्खर साङ्गीतिक क्षेत्रमा आइरहेकाहरूका लागि एक किसिमको जोस हुन्छ, एक किसिमको जागर हुन्छ, एक किसिमको अलिकति दुःख गरिरहेछ, अलिक व्यापक होस् भन्ने सबैको चाहना हुन्छ होइन। अनि कतिले होइन ऊ युट्युब च्यानलमा हालेको राम्रो हुन्छ, उसमा गयो भने राम्रो हुन्छ, कसले के भनिरहेको हुन्छ, कसले के भनिरहेको हुन्छ होइन।
हजुर।
एक किसिमको त्यो जो स्रष्टा हो ऊ पनि अल्मलिरहेको हुन्छ क्या।
सिर्जना गर्ने व्यक्तिले चाहिँ होइन, पहिलो कुरा पहिलो प्राथमिकता चाहिँ सिर्जनै राम्रो गर्नु पर्छ भन्ने एउटा मान्यता चाहिँ उसले लिनुपर्ने हुन्छ होइन।
नम्बर वान।
नम्बर वान त्यो हुनुपर्छ। त्यसपछि त्यो सिर्जनालाई चाहिँ एउटा चाहिँ कुन माध्यमबाट जनमानसमा पुर्याउने होइन, त्यो पनि आइडिया हुनुपऱ्यो होइन। त्यसमा चाहिँ अब युट्युब अहिले देखिएको छ मात्रै युट्युब मात्रै चाहिँ होइन होइन। अब यसलाई मिडियामा ल्याउनलाई विभिन्न एउटा तरिकाले एफएम रेडियोदेखि लिएर टेलिभिजन, त्यसपछि तपाईँको गाडीहरूमा पनि हामीले कसरी उपलब्ध गराउन सक्छौँ होइन। यस्तो कुराहरू सबै कुरा चाहिँ मिलाएर हामीले अगाडि बढाउन सकियो भने राम्रो एउटा सिर्जना छ भने चाहिँ त्यो एउटा अडिने सम्भावनाको एउटा त्यो स्थिति चाहिँ एउटा माहौल चाहिँ क्रिएट हुनसक्छ। तर पहिलो कुरो त सिर्जनै बलियो हुनुपर्छ।
हो, अब यी कुराहरूलाई एकैछिन छोडौँ। तपाईँ राम्रो सङ्गीतकार पनि, जस्तो अहिले आजभोलि निकै राम्रा राम्रा गीत सङ्गीतहरू तपाईँले दिइरहनु भएको छ। अब चाहिँ तपाईँसँग सम्पर्कमा आउने व्यक्तिले चाहिँ के सोच्छन् भनेदेखि सङ्गीत पनि राम्रो हुन्छ उसको, उसले म्युजिक भिडियोजहरू पनि राम्रो बनाउन सक्छ, प्लस उसको आफ्नै च्यानलमा पनि हाल्न सक्छ भनेर धेरै व्यक्तिहरूले सोच्छन्। धेरै तपाईँसँग काम गरेका व्यक्तिहरूले त्यो आशा गर्छन्, नगरेकाहरूले पनि त्यो अपेक्षा गर्लान्। के तपाईँ सबै कुराहरू राम्रो तरिकाले दिन सक्नुहुन्छ?
अनि यस्तो हो होइन, यसमा चाहिँ मेरो चाहिँ अब एकदमै कोसिस चाहिँ अहिलेसम्म एकदमै राम्रो छ होइन। अब त्यो चाहिँ एउटा सफल बनाउनु सक्नु नसक्नु त्यो विभिन्न कारणहरू हुन सक्ला होइन। तर मैले एउटा नयाँ कलाकारलाई कसरी सरसल्लाह दिने, कसरी बाटो देखाउने होइन, के गर्नुपर्छ भन्ने कुराहरू चाहिँ मेरो अलिकति लामो अनुभवले गर्दा त्यो मैले दिएको सरसल्लाह चाहिँ अलिकति उपयोगी हुनसक्छ कि भन्ने लाग्छ। अनि त्यसले गर्दाखेरि जति पनि नयाँ भाइ बहिनीहरू आउँछन् होइन, उहाँहरूलाई चाहिँ मैले भन्छु, पहिलो कुरा गीत एक लाइन गाएर सुनाउँछन्, तिम्रोमा यो यो समस्या छ होइन, यो चाहिँ अब तिमीले गर्नुपर्छ है भन्ने कुराहरू पनि दिन्छु। त्यसपछि गीत मात्रै गाउन जानेर हुँदैन भाइ, अलिकति गीतलाई कसरी प्रमोसन गर्ने होइन, अब गीत चाहिँ कहाँ गीत गाउन पाइन्छ त्यो ठाउँहरू खोज्न सक्नु पऱ्यो, पहिचान गर्न सक्नु पऱ्यो। र चाहिँ नि फेरि त्यो चाहिँ कन्टिन्युटी मैले कसरी दिन सक्छु होइन, यो कुराहरूको माहौल चाहिँ एकदमै क्रिएट गर्न जरुरी छ। अनि पहिलो कुरो कलाकारितामा त्यो चाहिँ एकदमै निपुण हुन चाहिँ एकदमै जरुरी छ। अहिले फेरि कम्पिटिसनको एउटा समयहरू छ होइन, अनि त्यसले गर्दाखेरि यो कुराहरू चाहिँ म एकदमै राम्रोसँग भित्र नै होला मैले एउटा भन्न चाहेको चाहिँ अहिले बिचमा आएर विभिन्न चाहिँ अरूको गीतहरू नकल गरेर गाउने प्रचलन छ होइन। अब यसमा चाहिँ हो सुरुमा मान्छेले सिक्ने क्रममा अलिअलि अरूको गीत गाउन चाहिँ पर्छ होइन। अब त्यो चाहिँ आफ्नो एउटा स्वरलाई निखारता ल्याउनलाई या त केही आइडिया लिनलाई, तर त्यसलाई एकदमै कन्टिन्युटी लामो गरियो भने चाहिँ फेरि आफ्नोपन चाहिँ हराउँछ क्या। त्यसमा चाहिँ कसरी गीत गाउने भन्ने कुरो भन्दा पनि खालि त्यो तपाईँको अरूकै आइडिया मात्रै आउने होइन। तपाईँको एउटा चाहिँ रामकृष्ण ढकालको मात्रै गीत गाइरहेको छ भने उसले फेरि पछि नयाँ कम्पोजिसनको गीत गाउँदा पनि त्यो रामकृष्ण ढकालको स्टाइलले गाउने होइन, त्यो भएपछि आफ्नोपनहरू चाहिँ हराउँदै जान्छ। त्यसले गर्दा त्यो कुराहरूमा पनि हामीले अलिकति विचार गरेर आस्ते आस्ते रहेर नयाँ कम्पोजको गीत कसरी गीत गाउने होइन, मजाले कसरी सिकेर गाउँदाखेरि हुन्छ, त्यसको रिसर्च पनि जरुरी छ।
अहिलेको जमानामा भिडियो भएन भने चाहिँ त्यो वास्तवमा लथालिङ्गै हुन्छ, उसको आधै काम नै बाँकी रहेको जस्तो पनि हुन्छ। त्यो अर्थमा चाहिँ अब के छ प्लान? अलिकति कलाकारहरूले कुन तरिकाले चाहिँ अघि बढ्न सक्छन्? राम्रा कलाकार छ तर भिजुअल बनाउन नसकेको अवस्थाका कारण कैयौँ पछाडि छन्, यस्ताहरूको लागि केही सोच छ तपाईँको?
म्युजिक भिडियो बनाउनै पर्छ, राम्रै हुनुपर्छ भन्ने अनिवार्य छैन। त्यो चाहिँ म्युजिक भिडियो भन्नुको मतलब चाहिँ तपाईँको अहिले आएर श्रव्य दृश्यभित्र पर्ने भएकाले गर्दा हेर्नलाई पनि सपोर्ट होस् भन्ने हिसाबले टेलिभिजनमा छिर्नलाई, युट्युबमा छिर्नलाई, फेसबुकमा छिर्नलाई म्युजिक भिडियो बनाउनु पर्छ भन्ने चाहिँ अलिकति थोरै मान्छेले अनिवार्यता हो कि भन्ने अहिलेको माहौल चाहिँ हो कि।
हो, जस्तो अब यो माहौल अनुसार काम गर्दै जाँदाखेरि अडियो निकालियो, अडियो निकालिसके पश्चात चाहिँ अब त्यो अडियो केबाट सुनाउने, केबाट देखाउने, मान्छेहरू बिचैमा अड्किरहेको हुन्छन्। जस्तो पहिला पहिला भिडियो निकाल्ने पैसाले उसले दुई तिनवटा त मजाले गीत निकाल्न सक्थ्यो। अब अहिले एउटा भिडियो निकाल्नको लागि नै उसको दुई तिनवटा रेकर्ड गर्ने पैसा सिद्धिन्छ। त्यो भएकोले गर्दाखेरि अहिले एक किसिमको अन्यलता चाहिँ छ कि छैन, तपाईँलाई कस्तो लाग्छ?
होइन, अन्यल चाहिँ छ नै, किनभने तपाईँको गीत रेकर्ड गर्दै गर्छन्, एउटा गीत रेकर्ड गर्दाखेरि यति पैसा सिद्धियो भन्ने कुराहरू आउँछ होइन। त्यसपछि म्युजिक भिडियो बनाउनु डल्लै रहन्छ, फेरि म्युजिक भिडियोमा अझै धेरै खर्चहरू छ होइन। अनि त्यसले गर्दाखेरि पनि के गर्ने कसो गर्ने भन्ने खालको त्यो अन्यल चाहिँ एकदमै क्रिएट चाहिँ छ होइन। तर त्यसले गर्दा अब अहिले फेरि के छ भने पहिले चाहिँ एल्बम निकाल्ने भन्ने सुरमा मान्छे अगाडि बढ्थे, अब अहिले चाहिँ एल्बम निकाल्ने भन्ने होइन कि मैले एउटा गीत रेकर्ड गर्ने अनि म्युजिक भिडियो राम्रो बनाएर कसरी प्रमोसन गरेर त्यही गीत स्थापित गराउने भन्ने खालको कन्सेप्ट पनि लिएर आउनुपर्छ है। म चाहिँ त्यही लिएर आउँछ नयाँ पिँढीले, नयाँ कलाकारले भने त्यतिसम्म चाहिँ सोच्न सक्छ जस्तो मलाई लाग्दैन। तर मेरो एउटा सोचाइमा चाहिँ अब हामीले एल्बम नै निकाल्ने भन्दा पनि एउटा दुईवटा गीत रेकर्ड गरेर कसरी मजाले म्युजिक भिडियोलाई पनि पूर्णता दिएर हामी त्यो गीतलाई स्थापित गराउनेतिर लाग्नुपर्छ कि भन्ने मेरो चाहिँ अहिलेको सुझाव चाहिँ त्यो छ।
अब गीत सङ्गीत को क्षेत्रमा तपाईँ यत्रो लामो समय बिताउनु भयो, हृदयले के भन्छ? अहिले जोसँग अलिकति पैसा छ, जोसँग अलिकति कमाइ छ, उसले त ढ्याङढुङ डाडाङडुङ यता उता गर्छ, उता खर्च गर्छ, यता गर्छ, ऊ आइहाल्छ। तर राम्राका लागि मात्रै मैले यो कुरा गरेँ क्या।
यसमा मैले चाहिँ भन्न खोज्दाखेरि अब हुन त अहिले विभिन्न खालको कार्यक्रमहरू त आइरहेका छन्, नेपाल आइडल होइन, खोजी प्रतिभा, नेपाली तारा होइन। अब यो पनि एउटा प्लेटफर्म नै हो राम्रो गाउनेहरूको लागि होइन। अब त्यसमा चाहिँ नि प्रथमै हुन नसके पनि त्यहाँ गएर भाग लिएर आफ्नो प्रतिभाहरू देखाउन सकिन्छ। त्यसपछि त्यहाँ प्रतिभामा सफल भएका व्यक्तिहरूले त एज अ चाहिँ नि गीतहरू गाएर अगाडि बढिरहेकै पनि छन् होइन। त्यो पनि एउटा प्लेटफर्म हो। अलिकति थोरै खर्चमा चाहिँ नि धेरै पब्लिसिटी हुने प्लेटफर्म भनेको चाहिँ यो तपाईँको अहिले आएको विभिन्न इभेन्ट्सहरू होइन। जबकि 10-15 वर्ष म्युजिक क्षेत्रमा लागेर त्यत्रो धेरै वर्चस्व एउटा जमाएको हुँदैन, एउटा फेमसमा आएको हुँदैन, तर नेपाल आइडलमा आएर टप 10 भित्र छिर्नेहरूको त्यत्तिकै चाहिँ नामहरू अगाडि बढिरहेको छ।
जब नयाँ आउँदैछन् भने उनीहरूको लागि पनि हामीले केही कुरा भन्नुपर्ने हुन्छ। जस्तो कम्प्लिटली अहिले चाहिँ भनौँ नयाँ जो गीत रेकर्ड गर्न चाहन्छ, जो भिजुअल बनाउन चाहन्छ, कम्प्लिट कतिसम्ममा उनीहरूले अडियो कम्प्लिट गर्न सक्छ एउटा छि नभन्ने?
त्यही हो, 25-30 हजारदेखि अब 50,000 अहिलेको सन्दर्भमा है। अब यो जहिले तहिले लागु हुन्छ भन्ने छैन होइन। अब त्यतिसम्म खर्च गरिरहेका छन् होइन। त्यसपछि अब भिडियो चाहिँ तपाईँको 1 लाख एराउन्ड गरेका छन् होइन समग्रमा होइन। त्यसपछि अब म्युजिक भिडियो खेल्ने चाहिँ मोडलहरू प्रोफेसनल एउटा हिरोनी नै लिनुभयो भने चाहिँ त्यो 1 लाखको बजेटले भेट्दैन। अब हिरोनीको आफ्नै चाहिँ चार्ज नै चाहिँ 30-40 हजार 50,000 भन्ने सुनिन्छ होइन। त्यो हिसाबले गर्दाखेरि त तपाईँको त्यो 1 लाखले चाहिँ भ्याउँदैन होइन। आफै नै चाहिँ खेल्ने अनि एउटा सिम्पल एउटा आफै आफ्नो प्रडक्सन हो भने चाहिँ त्यस्तै 1 लाख एराउन्डमा चाहिँ प्रायः म्युजिक भिडियो बन्दो रहेछ।
अब करेन्टली तपाईँको योजनाहरू के छन्?
अहिले खासै त्यस्तो छैन होइन। अब धेरै जस्तो चाहिँ यो म्युजिक कम्पोजिसनको कामहरू आइरहेका छन्। यो कम्पोजिसनकै कामहरूले मलाई अलिकति बिजी बनाएको छ। त्यसपछि अब यो आफ्नो एउटा चाहिँ युट्युब एकाउन्ट थियो पहिले, अब कम्पनी चलाइरहेको, त्यसलाई पनि कन्टिन्युटी गराउनलाई चाहिँ अहिले अब यो चाहिँ च्यानलहरूले गर्दाखेरि होइन यता पनि मैले अलिकति ध्यान दिनुपर्ने भएको हुन्छ। यिनीहरूले मलाई अलिकति बिजी बनाएको छ। एउटा कुरो के भने पहिले गीतहरू मैले गाउँथेँ होइन, त्यो गीतहरूलाई चाहिँ नि फेरि होइन एउटा गीतलाई भन्दा पनि मेरो गायकीलाई फेरि पनि दिउँ कि भन्ने कुरो चाहिँ जहिले लागिरहने क्या। अब यो कुराहरूलाई गर्दाखेरि घरिघरि एक दुईवटा गीत गाउँ कि भन्ने चाहिँ प्लानहरू चाहिँ मनमा छ। हेरौँ अब त्यो यसै हुन्छ भन्न चाहिँ म अहिले सक्दिनँ होइन, तर अब भोलिका दिनमा हेरौँ, त्यो चाहिँ एउटा मेरो मनमा चाहिँ छ एक दुईवटा गीतहरू गाउँ कि भन्ने।
ठिक छ, अन्तमा जाँदा जाँदै तपाईँको गीत सुनौँ लाइभ।
सपनीमा आयो तिमी बोल्दै बोलिनौ, सपनीमा आयो तिमी बोल्दै बोलिनौ, निष्ठुरी त्यो तिम्रो मन खोल्दै खोलिनौ, निष्ठुरी त्यो तिम्रो मन खोल्दै खोलिनौ। सम्झना राखी नभुलिदिनु, सम्झना राखी नभुलिदिनु, यो पाखा पखेरो, यो पाखा पखेरो, सम्झेर मलाई पर्खेर बस, सम्झेर मलाई पर्खेर बस, मन होला अँधेरो, मन होला अँधेरो।
यहाँको बहुमूल्य समयको लागि हृदयदेखि धन्यवाद दिन चाहन्छु।
धन्यवाद यहाँहरूलाई पनि, यहाँसम्म आएर दुई चारवटा कुरा राख्ने एउटा मौका दिनुभएको छ यहाँ, त्यसको लागि यहाँहरूलाई धेरै धेरै धन्यवाद।
हस्, thank you.
TheYachannel.com.